मलाई यस्तो लागिरहेको छ होइन, हर्क साम्पाङ अब पक्राउ पर्न सक्छन् है। कारण पत्रकारलाई तथनाम गाली गर्यो भनेर सामाजिक सञ्जालमा होइन, चोरफटा भनेको छ होइन, मेरा बारेमा गलत लेखिस् भने तँलाई सिधाइदिन्छु, यस्ता कुराहरू लेखाएको छन् होइन पत्रकारलाई हर्क साम्पाङले। अब यति लेखेपछि अब पत्रकारहरूले पनि इलाका प्रहरी कार्यालयमा गएर उजुरी गरेका छन् होइन। सायद अब चाहिँ पक्राउ पर्न सक्छन् है हर्क साम्पाङ। र पत्रकारहरूले अब गृहमन्त्रीको पनि ध्यान आकर्षण गराएको छन् होइन। यति मात्र कारण होइन है हर्क साम्पाङ पक्राउ पर्नुको। योभन्दा अगाडि पनि सञ्जिता धमला भन्ने पत्रकारसँग पनि लफडा परेको थियो हर्क साम्पाङको होइन। अर्को मेन रिजन भनेको धरानका उपमेयरसँग लफडा छ होइन। मलाई शोभायात्रा पनि भनेन यार यो बेलायतमा जाँदाखेरि भनेर हर्क साम्पाङले दुखेसो गरेका छन्। भनेपछि प्रतिपक्षमा रहेको माओवादीसँग पनि लफडा छ भन्ने बुझियो हर्क साम्पाङको होइन। र माओवादी पनि खन्या छन् कि हर्क साम्पाङमाथि। यति भनेपछि यसै त पार्टीहरू विरोध गर्छन्, प्रतिपक्ष पार्टीले पनि हर्क साम्पाङको विरोध गरेपछि सकेन त खेल। अब एमाले काङ्ग्रेस त विरोध गर्ने भइहाले उनीहरू होइन, किनभने हर्क साम्पाङ भनेर स्वतन्त्र मेयर हो होइन। अब पार्टीको विरोध गरेर आउँछन् हर्क साम्पाङ भनेपछि अब पार्टीले हर्क साम्पाङको विरोध नगर्ने त कुरै भएन। सो सबै पार्टी एकजुट भइसक्यो, अब हर्क साम्पाङलाई हाल्छन् भन्ने चाहिँ मलाई लागेको छ है। र बोली पनि सच्याउनुपर्छ हल्का। हर्क साम्पाङले काम कति गरेका छन् अब धराने जनतालाई थाहा होला, धराने जनताले विश्वास गरेर अब मेयर बनायो होइन। अब धराने जनताले सोध्नुपर्छ काम के गरिरहन्, कस्तो गरिरहन् भनेर। बोली चाहिँ अलिक भएन भन्ने लाग्छ, किन सामाजिक सञ्जालमा देख्छौँ नि त हामी पब्लिकली होइन। त्यो भएपछि अलिकति एउटा जिम्मेवार पदमा बसेको मान्छे मेयर होइन, मान्छेले अलि बोल्दाखेरि ढङ्ग पुऱ्याउनुपर्छ के बोल्ने होइन। अब हर्क साम्पाङबाट के सिक्ने त होइन त? अब हामी जस्तो युथले चाहिँ हर्क साम्पाङबाट के सिक्ने त? गलत शब्दहरू प्रयोग गर्नु भएन होइन त। पत्रकार गलत छ भने सम्बन्धित निकायमा जानु पर्यो, ढोका ढकढकाउनु पर्यो होइन, भएन भन्नु पर्यो, अथवा जनतालाई पनि भन्नु पर्यो यस्तो पत्रकारहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ बहिष्कार गर्नुसम्म ठिक छ होइन, अथवा तिनीहरूले लेखेका चिजहरू नपढ्नुहोस् होइन, या सम्बन्धित निकायमा गएर उनीहरूलाई कानुनी कटघरामा उभ्याउनुहोस्सम्म ठिक हो। तर अब सामाजिक सञ्जालमै आएर पत्रकार यस्तो उस्तो होइन, फटा भनेको छ, चोर भनेको छ, तँलाई सिद्ध्याइदिन्छु भनेको छ नि, त्यो त व्यक्तिगत त्यो इगो हट भएर हुन्छ नि, त्यो इगो साँचा जस्तो देखिन्छ कि हर्क साम्पाङले है। खैर अब पक्राउ पर्न सक्छन् है, यही कारण चाहिँ पत्रकारलाई चाहिँ गाली गलौज गर्यो भनेर हर्क साम्पाङ पक्राउ पर्न सक्छन्। तपाईँको राय के छ कृपया लेखी पठाउनु होला है त।